जाडोको सिजनमा फुल्छ है। सो आजको मौसम चाहिँ यस्तो छ है। बादल हेर्नु यस्तो दामी देखेछ है, राम्रो कस्तो दामी देखेछ भाइ। हरियाली जता हेऱ्यो नि हरियाली, कस्तो आनन्द हुन्छ कि होइन। बिहानमा मर्निङ टाइममा उठ्ने बित्तिकै हरियाली हेर्न पाउँदा है। सो म चाहिँ
भरे आउँछ बाउ भने आउँछ नि त्यो सनामलाई आधा किलो मात्रै बुझाउँदा।
हुन्छ, आधा किलो मात्रै ल्याउने।
आधा किलो ल्याइने आफ्नो खुसी हो।
खाजा खाछ न?
थाहा छैन, अब जान्छ।
के के छ यहाँ? आँसी राख्ने, हाम्रो चाहिँ आँसी राख्ने खोपा चाहिँ यस्तो छ है। हँसिया राख्ने ठुल्ठुलो मात्रै रहेछ यहाँ त। घाँस काट्न जाने भनेको अब। के हो चना पाकिसकेछ चना त।
तरकारी हो।
के नि रहेछ त? के हो त नि आँसी त यस्तो हो त। त्यो पत्ता भाँचिन लागेछ त।
उता हो। सबै लाग्छ।
यो चाहिँ आमाको हाँसी, आमाको हँसिया। हाम्रोतिर गाउँतिर हाँसी भन्छ है हँसियालाई। कुनै कुनै ठाउँमा हँसिया भन्छ, कुनै कुनै ठाउँमा के भन्छ है, त्यो चाहिँ अब थाहा भएन। हाम्रोतिर त हाँसी भन्छ, गुरुङ भाषामा कोरे भन्छ। नाम्लो, यो चाहिँ नाम्लो डोरी प्लास्टिक नै लान पर्यो। साप्नु फेरि चाहियो नि त। फुल हेर्नु न, यस्तो राम्रो फुल ल्याएछ। खुर्सानी, खुर्सानी दुम्सीले पिँडालु यस्तो खनेछ कि दुम्सीले हो कि केले हो, बाँदर हो कि। हाई एभ्रिवान, नमस्ते सबजनालाई, welcome back to my channel. So I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै राम्रो नै छु है। सो आज पनि नयाँ डे, नयाँ दिन, नयाँ भिडियोको साथमा फेरि है। आज चाहिँ बारीतिर घाँस काट्न आएको है म चाहिँ। यहाँ चाहिँ हेर्नु बारुलाको गोठ रहेछ गाइज। हेर्नु त, यी सानो बारुला टोक्छ नि त त्यसले यसले फेरि। देख्नुभयो गाइज बारुला, ए सानो बारुला, यो झुसे बारुला गोठ पनि छ। झुसे बारुला टोक्छ नि त। यता त हिजो काटेको, आज चाहिँ यहाँबाट काट्ने हो, यताबाट काट्छु। ओ उता पारि चाहिँ बाबा घाँस काट्दैछ। हाम्रो धानबारी हेर्नु न हरियो भइसकेछ। धान रोपेको अस्ति नै, अस्ति नैको धान रोपेको भ्लग पनि हेर्नुभयो होला है तपाईँहरूले। सो धानबारी चाहिँ हाम्रो तलको थोरै रोपेको छ है, हरियो भइसकेछ धान चाहिँ। ल साथीहरू, अब चाहिँ घाँस काट्न पर्यो। टाइम चाहिँ धेरै भइसक्यो, अब घाँस चाहिँ काट्छु फटाफट है। घाम पनि लागेछ है। आज चाहिँ मौसम पनि अब घाम लाग्ला जस्तो छ, मजाले है, मजाले खुलेछ। हाम्रो यो बारी चाहिँ, यो चाहिँ कोदो बारी हो, कोदोहरू रोप्ने बारी यही हो। घाँस हेर्नु न, घाँस हेर्नु त यति लामो छ कि, यति लामो लामो भइसकेछ घाँस चाहिँ हाम्रोमै छिप्पिएर हेर्नु त, नकाटेर ढिलो भएर यति लामो लामो भएको छ है घाँस हेर्नु त, यस्तो छ है घाँस लामो भएर यस्तो छिप्पिगयो क्या।
काट्न गाह्रो हुन्छ कि फेरि, यस्तो साह्रै लामो लामो भयो भने नि अप्ठ्यारो गाह्रो हुन्छ कि काट्ने। यस्तो अब यो अहिले काट्यो होइन, अब यो कोदो रोपेपछि फेरि काट्नुपर्छ कि, फेरि यस्तै हुन्छ, फेरि यसरी पलाउँछ कि, अनि मात्रै बल्ल फेरि कम्ती पलाउँछ त्यहाँबाट। जाडो सिजनमा चाहिँ कम्ती हुन्छ, नत्र यो जेठबाट चाहिँ डेन्जर पलाउँछ घाँस। हाम्रो बारीतिर यस्तो हुन्छ घाँस चाहिँ, यसरी हुन्छ क्या घाँस, काट्नै नसक्ने हुन्छ कि। कुनै ठाउँतिर त घाँसै पाउँदैन नि त है, घाँस नपाएर गाई भैँसीहरूलाई गोरुहरूलाई घाँस खुवाउन पनि गाह्रो हुन्छ है। तर हाम्रो घरतिर चाहिँ, हाम्रो गाउँतिर चाहिँ घाँस चाहिँ प्रशस्त मात्रामा पाउँछ कि, त्यस्तो खासै दुःख छैन घाँसको है, बारीमै पाउँछ जति पनि। वनमा गयो भने नि त्यहीँतिर पनि पाउँछ है, वनमा त्यहीँ बारी गयो भने पनि जति पनि पाउँछ घाँस। अब बारीको घाँस काटेर सकेपछि बल्ल हो कि वनमा जाने हाम्रो त। हेर्नु त साथीहरू, मुसाले मकै पुरा यी यसरी दुलोभित्र ल्याएको, यहाँ बाटो बनाएर तलबाट यसरी बाटो बनाएर यहाँ खनेर यी यसरी खनेर यहाँ दुलोभित्र यो मकै लाने, दुलोभित्र मकै लान्छ। यहाँ मुसाले उतापट्टि पनि खनेछ है, उतापट्टि साइडमा पनि खनेछ। हेर्नु त, दुलो उता निस्केछ है बाटो, यस्तो खन्छ मुसाले। मुसाले नि दुम्सीहरू नि आउँछ है, मुसा नि आउँछ लास्टै। अनि त्यो चरा कोकुले पनि बेसरी खान्छ मकै। अब नियन्त्रण गर्न अलिक गाह्रो छ कि हाम्रो गाउँतिर चाहिँ, बाँदर पनि आउँछ है। त्यस्तै छ, गाह्रो छ गाइज। गाउँमा खेतीहरू गरेर खान चाहिँ गाह्रो छ है। टुप्पो टुप्पो काटेछ घाँस चाहिँ, यति यस्तो लामो कुहिएर अन्त घाँस सबै जरा जरा आधा सबै कुहिएछ, आधा आधा काट्न चिप्पी छ घाँस त बेसी, यो माथिको त कुहिएर सबै घाँसै
यो जरामा आँखी काट्नुपर्ने हो नि,
काटेर अनि फेरि उ गरेछ क्या, आधा आधा चाहिँ टुप्पो काटेको अनि जरा चाहिँ छोडिदिएको, फुल लाने थियो सिधै।
त्यसै निस्किन्छ। घसेर खान्छ नि, के अरे घसेर मलमा हुन्छ, जो फेरि अर्को पलाउँदैन अप्ठ्यारो हुन्छ।
होइन, काट्न त काट्यो नि जरामै, जरामा काटेर अनि पछि फेरि माथि टुप्पो
त्यो हुन जम्मै जरा मल
बोकेर लान मात्रै त्यति टाढा।
ऊ मल्लो डाँडा पलाउनु हुन्छ। आखिर नि जेठदेखिको घाँस हो नि त यो। अब फेरि कार्तिकमा फेरि काट्नुपर्छ।
असारमा काट्न पर्ने, ढिलो भयो, ढिलो भयो कि काट्न है, छिपिएर साह्रै। धान त राम्रो भएछ है, हरियो भएछ। हाम्रो धानबारी चाहिँ यस्तो छ, हरियो भएछ है। मौसम पनि हेर्नुहोस् त राम्रो भएको, शीतलो भएछ। बेलौती त फलेछ बाख्लै है, तर यो अहिले खाने होइन नि त, भदौतिर हो कि, भदौ असोजमा, असोजतिर खाने बेला हुन्छ बेलौती, त्यतिखेर आउनु है ल साथीहरू, अम्बक खान बेलौती खान। बाक्लो फलेछ, डेन्जर पाक्छ कि यहाँ चाहिँ। पोहोर साल पनि मैले यसरी टिपेर खाएँ है, टिपेर भिडियोहरू पनि बनाएको छु, भ्लग पनि बनाएको छु होला, त्यहाँ हेर्नु गएर है, हेर्न सक्नुहुन्छ। त बिउ पनि उब्रेछ त, धानको बिउ, धानको बिउ हेर्नु कस्तो राम्रो देख्यो, उब्रेको चाहिँ, उब्रेको धानको बिउ। त्यही गाइस, ल अब चाहिँ मैले घाँस काटिसकेँ, अब चाहिँ भारी हाल्ने घरतिर जान्छु होला। त्यहाँबाट अब त्यो दबाई हाल्न पर्छ आज भोलितिर, घाम लाग्यो भने कस्तो हुन्छ आज।
बिहान हाल्ने, बिहान बिहान
बिहानै पनि शीतमा पनि त हाल्नु हुन्न होला नि, शीतै हुन्छ नि, 10-11 बजीतिर हाल्ने कि ठिक्क हुन्छ नि।
बिहान हो हाल्ने,
बिहान त शीत हुन्छ नि बारी, शीत पख्लिन्छ नि त अनि रहेछ कलिलो।
त्यही नै हो त।
सिमी पनि पलाउँछ यहीँ न्युरो हुन्छ बारीमा त निहुरो पनि पलाएको छ, सानसानो निहुरो बारीमा। हेर्नु न कति धेरै पलाएको छ नि त बारीभरि निहुरो होइन, बारीमै पलाउँछ है हाम्रो त। हेर्नु त ल एक छाक हुन्छ नि त होइन, भोलितिर आउनु पर्ला टिप्न है। यहाँ माथि माथि डिल डिल पुरै पलाएको छ होइन निहुरो, हेर्नु न कस्तो राम्रो डिल डिल थुप्रै पलाएको छ है, बारीभरि पलाएको छ है हाम्रो त निहुरोहरू। अनि त्यो बडमारे साग भयो, बारीतिरै हुन्छ क्या यस्तो तरकारीहरू त, हल्का फुल्का तरकारीहरू त बारीमै हुन्छ क्या, खासै लगाउनु नि पर्दैन है तरकारी चाहिँ। घाँस चाहिँ डेन्जर झ्याटी पर्छ। ल उठ्न सकेपछि त हिँड्न चाहिँ सकिहाल्छ क्या फेरि, उठ्न मात्रै गाह्रो हो घाँस बोकेर। फर्सी मुन्टा कति धेरै छ है, यी यति थुप्रै छ क्या माथितिर नि, बाटोभरि छ। बाटो चाहिँ अलिक अप्ठ्यारो छ क्या फेरि, यहाँ चिप्लिन्छ क्या फेरि। अलिक चिप्लो हुन्छ, हिजो राति पानी परेको अनि त्यहाँ चिप्लो हिँड्दै। फर्सी मुन्टा कति कति है तरकारीहरू, निहुरो, फर्सी मुन्टा, यी बरमाडे साग कति छ तरकारीहरू कति, कस्तो चिप्ले। मलाई साथीहरूले चाहिँ प्रायः जस्तो साथीहरूले चाहिँ मलाई के भन्छ, तिमीले पनि गाउँमा काम गर्न सक्छ र काम गर्न आउँछ र भन्छ कि मलाई, त्यस्तो भन्छ कि प्रायः जस्तो साथीहरूले। अब म प्रायः जस्तो काम गरेको भिडियोहरू खासै हाल्ने थिइनँ नि त पहिलातिर, त्यसले गर्दा त्यही भएर नि होला नि होइन, साथीहरूले काम गर्न आउँदैन होला, घाँस काट्न नि आउँदैन होला, के आउँदैन हो, गर्दैन हो, तिमीले हेर्दा हेर्दा केही गर्न नै आउँदैन जस्तो छ, केही गर्ने केही पनि गर्न आउँदैन भन्थ्यो क्या। यसो गाउँमा जन्मेको हो है, गाउँमा जन्मेको मान्छे हो, तर सानैबाट काम त गरेको हो कि। कामहरू यस्तो घाँस सास भनेको, घाँस काट्ने गोरु जोत्ने भनेको मेरो लागि चाहिँ नर्मल हो कि, त्यही गाउँतिरको मान्छेहरूको लागि चाहिँ नर्मल नै हो मेरो लागि भन्दा पनि। अब गाउँमा हुर्केको, गाउँमा जन्मेको, गाउँमा हुर्केको मान्छेहरूलाई चाहिँ यो भनेको सिम्पल हो, खासै ठुलो कुरा होइन है। अब गाउँतिर पनि अहिले सबै, गाउँतिर पनि अहिले सबै अब कोदो रोप्नेको तयारीहरू हुँदैछ है। उता अब मकैहरू सबै सुकिसक्यो नि त, अनि बारीहरू पन्साउँदैछ होइन, सफा गर्दैछ, अनि ढोँडाहरू उकाउँछ, अनि त्यहाँबाट मकैहरू घाँसहरू काट्दैछ, सफा गर्दैछ गाउँतिरको। यहाँबाट चाहिँ गाउँको भ्यू, अनि हाम्रो घर पनि देख्नुपर्छ है, कस्तो राम्रो रहेछ। पारिको छापा, त्यो डडुवा, अनि टक्सर, यो डाँडा पछाडि गिलुङ देख्न सक्नुहुन्छ। यो घामरङ, यो डाँडा पछाडि सिङ्गी पस्काउँछ।
सबै हाम्रै गाउँपालिका पर्छ, खोलासुदर गाउँपालिका पर्छ। सो डडुवा चाहिँ मध्य नेपाल नगरपालिका पर्छ, डडुवा मात्र। यो चाहिँ अडारको, यो पनि यो तरकारी के अरे बोडी जस्तो हुन्छ, अडार भन्छ यो चाहिँ। यो चाहिँ अडारको रुख हो। अब यो फुल्छ, फुल्ने बेला भयो, अब एकछिनपछि फुल्छ। जस्तो एक महिनापछि फुल्छ अनि फल्छ। एकदम मिठो हुन्छ कि त्यो केराउ जस्तै हुन्छ, अडार भन्छ, केराउ जस्तै हुन्छ कि। सो अहिले चाहिँ म चाहिँ यहाँ बाबाको घाँस काट्न, बाबाले काटेको घाँस बोक्नु जानु लाग्यो। यहाँ भारी हालेर राखेको छ बाबाले, अलि बोकेर हिँड्न गाह्रो हुन्छ क्या बाबालाई चाहिँ, अनि त्यो घाँस बोकिदिन आइदिनु पर्छ क्या। घर आइपुग्यो, चाहिँ घर आइपुग्यो म चाहिँ। के गर्नुहुन्छ आमै? मोबाइलमा व्यस्त छ, व्यस्त हुनुहुन्छ मोबाइलमा। म नेट भएपछि त अहिले नेट जोडेपछि अलिक सजिलो भएछ। जति बेला पनि सबैजना नेटमै हो, झुन्डिने, भिडियो हेर्ने, बस्ने। खाना पाक्यो?
अब भात खाने।
ओइ काली, ओइ साथीहरू कता गयो? हेर्दैछ, एक्लै भयो है, साथीहरू छैन। लगाइ चाहिँ अब चाहिँ हात खुट्टा धुन्छु अनि खानासाना खाने। त्यही हो, घरतिर आइपुग्यो। घाम चाहिँ मजाले लागेको छ, गर्मी छ अहिले त, गर्मी गर्मी भयो घाम लागेको त। खै चाहिँ वा खै कि नल थाला।
खाली आफूलाई हेरेर हात हाल्ने।
ए नदेखेको। म चाहिँ खाना खान लाग्यो। भयो तपाईँ? दोस्तसँग खानु पऱ्यो पहिला थोरै,
दुध हाल्नु,
तरकारीसँग अहिले खान्छु।
चटनी हाल, दाल हाल,
चटनी नि छ र,
तरकारी नि छ नि, साग नि छ।
चटनी पनि बनाउनु भएको चटनी।
चटनी।
ल चार डाँडो। कराइदियो मलाई त साग, चामलको अचार, साग, दाल। बिरालोले खाना
दियो दुध र भात मुछेर दियो। यो फेरि कोरानी घिउ पकाएको है कुकुरलाई यसमा हालेर दिनु।
है देखाउनु त।
ए दुई दुई छ
खोरानी है।
कोरानी नि त।
पहिला पहिला हामीले सानोमा खोरानी खुब खान्थ्यो,
आजकल कसले खाने? कुकुरले खान्छ, बिरालोले खान्छ,
आजकल त कसले नि खान्न खोरानी त।
कुकुरले खान्छ। दाल खाइहाल्छ।
कराईमा खाइदिएँ मैले त साग त अचार।
तामाको यो चाहिँ हाम्रो गाउँको लोकल तामा, बाँसको तामा। एकदम मिठो हुन्छ क्या, अचार पनि हुन्छ, तरकारी पनि हुन्छ।